नेपालको लोकतान्त्रिक इतिहासमा विक्रम सम्वत 2082को जेनजी आन्दोलन र त्यसपछिको आम निर्वाचनले एउटा अभूतपूर्व राजनीतिक पराकम्प ल्याएको छ। दशकौंदेखि स्थापित पुराना राजनीतिक शक्तिहरू धर्मराएको यो घडीमा नेपाली कंग्रेसको भविष्य गगन थापाको नेतृत्वसँग अनन्य रूपमा जोडिएको देखिन्छ। मार्च 5, 2026मा सम्पन्न निर्वाचनमा नेपाली कंग्रेसले आफ्नो इतिहासकै सबैभन्दा खराब पराजय बेहोर्नु परे पनि यस पराजयको जगमा वर्तमान नेतृत्वभन्दा पनि विगतका नेतृत्वले सिर्जना गरेका विसंगतिहरू जिम्मेवार देखिन्छन्। गगन थापा किन सभापतिमा रहिरहनुपर्छ? यो प्रश्न केवल व्यक्तिको निरन्तरताको मात्र होइन, बरु पार्टीको अस्तित्व रक्षा र पुनर्जागरणको एक अनिवार्य शर्त हो। पृष्ठभूमि, जेनजी विद्रोह र नेतृत्व परिवर्तन। विक्रम सम्वत 2082को भदौमा सुरु भएको युवा विद्रोहले नेपालको राजनीतिलाई सधैँका लागि बदलिदियो। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, नीतिगत भ्रष्टाचार र नेताराज विरुद्ध सडकमा उत्रिएका युवाहरूको भावनालाई बुझेर गगन थापाले पार्टीभित्रै एउटा साहसिक कदम चालेका थिए। उनले 54% भन्दा बढी प्रतिनिधिहरूको समर्थनमा विशेष महाधिवेशनको आह्वान गरे र पार्टीको बागडोर सम्हाले। उनी केवल एउटा गुटको नेताको रूपमा मात्र होइन, बरु पार्टी पुनर्जागरणको एउटा प्रतीकको रूपमा उदाएका थिए। निर्वाचन नतिजाको यथार्थ विश्लेषण। विशेष महाधिवेशन सकिएको 15 दिनभित्रै आम निर्वाचन भयो। यो निर्वाचनमा कंग्रेसले बेहोरेको हारलाई गगन थापाको असफलताको रूपमा हेर्नु न्यायसंगत हुँदैन, किनभने दशकौंदेखि बिग्रिएको संगठन र जनतामा रहेको चरम निराशालाई 15 दिनमा सुधार्न असम्भव थियो। जम्मा 38 सीटमा खुम्चिनु परे पनि यसको मुख्य कारण विगतका नेतृत्वले गरेका त्रुटिहरू र जनताको तीव्र परिवर्तनको चाहना थियो।
यदि गगन थापा नेतृत्वको नयाँ काङ्ग्रेसले पुरानो कङ्ग्रेसको नेतृत्वलाई हस्तक्षेप गरेर नेतृत्व खोसेको थिएन भने मलाई लाग्छ कङ्ग्रेस अहिले धुलिसान भएर पाँचौँ छैटौँ नम्बरमा हुन्थ्यो। तर त्योबाट आफू हारेर पनि कङ्ग्रेसलाई उकासेर दोस्रो नम्बरमा ल्याउने कुरा गगन थापा लगायतको नवपुस्ताको हिम्मत र साहसले हो। त्यसैले यो समयमा नेतृत्व हस्तक्षेप गरेर जनताको परिवर्तनको आकांक्षालाई सही ढङ्गले बुझेर र आफ्नो पार्टीलाई अगाडि बढाउँदा आफू पराजित हुने कुरालाई पनि अन्यथा नमानिकन जसरी कङ्ग्रेसलाई माझीले जस्तो डुङ्गा तारेर आफू वारिरहने जस्तो स्थिति गगन थापाको हकमा जो लागू भयो, मलाई लाग्छ यो जवाबदेही र जिम्मेवारी भन्दा पनि नैतिकताको हिसाबले गगन थापाले यही विषयमा जुन सन्दर्भ जुन समयमा कङ्ग्रेसको रेस्क्यु गर्नुभयो, यसमा उहाँले नैतिक हिसाबले राजीनामा दिनुपर्छ भन्ने कुरा मलाई लाग्दैन।
गगन थापा स्वयंले सर्लाही 4बाट पराजय बेहोर्नु परेको घटनालाई उनका विपक्षीहरूले नैतिकतासँग जोडेका छन्। तर काठमाडौँको सुरक्षित क्षेत्र छोडेर मधेसको कठिन मैदान रोज्नुले उनको राजनीतिक साहस र जोखिम लिने क्षमतालाई नै पुष्टि गर्दछ। नैतिकता र राजीनामाको प्रसङ्ग। निर्वाचनको नतिजा आउनासाथ गगन थापाले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका छन्। उनले भनेका छन्, यो हारको जिम्मेवारी म लिन्छु, तर यो मेरो अन्त्य होइन, बरु आत्मसमीक्षा र पुनर्जागरणको पहिलो पाइला हो। तर पार्टीका उपसभापति विश्वप्रकाश शर्माले एउटा सशक्त तर्क अघि सार्नु भएको छ। डढेलो निभाउन जाने व्यक्तिलाई डढेलो लगाएको दोष दिनु न्यायसंगत हुँदैन। अहिले केन्द्रीय समितिमा उनको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भएको छ, किनभने पार्टीलाई यस कठिन घडीमा भाग्ने होइन, स्थिति सम्हाल्ने नेतृत्व चाहिएको छ। गगन थापाको पुनर्जागरण एजेन्डा, किन उनी अपरिहार्य छन्? गगन थापा सभापतिमा रहिरहनुपर्ने मुख्य 5 कारणहरू छन्। पहिलो, प्राइमरी निर्वाचनको अवधारणा। गगन थापाले टिकट वितरणमा हुने मनोमानी र गुटबन्दी अन्त्य गर्न प्राइमरी निर्वाचनको प्रस्ताव अघि सारेका छन्। यसले गर्दा अब लोकप्रिय र योग्य व्यक्तिले मात्र टिकट पाउने सुनिश्चितता हुनेछ। दोस्रो, प्रत्यक्ष निर्वाचित सभापति। पार्टीको सभापति देशभरका आम क्रियाशील सदस्यहरूबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने उनको एजेन्डाले कार्यकर्ताको स्वामित्वलाई स्थापित गर्दछ। तेस्रो, 1, 2, 3, 4 को नीति। 1 कार्यकाल सभापति, 2 कार्यकाल प्रधानमन्त्री, 3 कार्यकाल मन्त्री र 4 कार्यकाल सांसदको सीमा तोकेर उनले पार्टीमा नयाँ पुस्ताको बाटो खोल्न खोजेका छन्।
चौथो, जेनजी पुस्तासँगको सामिप्यता। नेपालको ठूलो युवा हिस्साको भाषा र आकांक्षा बुझ्ने क्षमता गगन थापामा मात्र छ। रास्वपा जस्ता नयाँ शक्तिहरूसँग प्रतिस्पर्धा गर्न कंग्रेसलाई गगन थापा जत्तिकै गतिशील नेतृत्व आवश्यक छ। पाँचौं, संगठनको आधुनिकीकरण। सदस्यता वितरणलाई डिजिटल बनाउने र भ्रातृ संस्थाहरूमा समयमा निर्वाचन गराएर नयाँ नेतृत्व स्थापित गर्ने उनको योजना कंग्रेसको पुनर्जीवनका लागि अनिवार्य छ। भावी कार्यदिशा र निष्कर्ष। भलै गगन थापा यसपटकको संसदमा छैनन्, तर एक सशक्त विपक्षी दलको सभापतिको रूपमा उनको भूमिका झनै महत्त्वपूर्ण छ। उनी संसद बाहिर रहेर देशभरका जनतासँग प्रत्यक्ष जोडिन सक्छन् र संगठन निर्माणमा आफ्नो 100% समय दिन सक्छन्। गगन थापाले अघि सारेको "कंग्रेस बदलौं, देश बदलौं" भन्ने नारा केवल चुनावी नारा मात्र थिएन, यो एउटा महान संकल्प थियो। यदि कंग्रेसले यो ऐतिहासिक मोडमा गगन थापाको राजीनामा स्वीकृत गरेर फेरि पुरानै ढर्रामा फर्कने प्रयास गर्यो भने यो पार्टी इतिहासको पानामा मात्र सीमित रहने जोखिम रहेको छ। अतः पार्टी पुनर्जागरणको बाँकी कार्यभार पूरा गर्न र आगामी निर्वाचनका लागि बलियो कंग्रेस तयार पार्न गगन थापाकै नेतृत्व अहिलेको सबैभन्दा ठूलो आवश्यकता हो। परिवर्तनको यो लहरमा कंग्रेसलाई जोगाउने र बदल्ने एउटै मात्र विकल्प हो गगन थापाको नेतृत्व। कार्यकर्ताको चाहना र जनताको आशालाई न्याय गर्न गगन थापाले सभापति पदमा रहिरहनु र संगठनलाई पुनर्जीवित गर्नु नै आजको राजनीतिक बुद्धिमत्ता हो। के तपाईंलाई लाग्छ गगन थापाले सभापति पदमा रहिरहनुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।